अब लागौँ आजको राशिफलतर्फ। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि आजको समय शुभ छ। कन्या राशिको चन्द्रमाको सकारात्मक प्रभावले अध्ययनमा प्रगति हुनेछ। ज्ञानलाई निखार्ने अवसर तपाईलाई आज प्राप्त हुनेछ। सुखद समाचारले उत्साह जगाउनेछ। आम्दानीका स्रोत बढ्नुका साथै दिगो फाइदा हुने काममा सम्झौता गर्न सकिने समय रहेको छ। आज लामो समयपछि दाजुभाइसँगको भेटघाट रमाइलो हुनेछ। नयाँ काम प्रारम्भ गर्ने कुराकानी हुनेछ। मेहनतले सम्मानित स्थान दिलाउन सक्छ। आज तपाईँ जे काम गर्दै हुनुहुन्छ राम्रैसँग गर्न सक्नुहुनेछ। बौद्धिक अभिव्यक्तिको तारिफ पनि हुनेछ। बोलीको प्रभावले आर्थिक क्रियाकलापमा समेत सहयोग पुग्नेछ। आज टाढाको विशेष गरी धार्मिक यात्रा तपाईँका लागि निकै फलदायी रहनेछ। अब दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि भने समय खराब रहनेछ। कन्या राशिको चन्द्रमाको नकारात्मक प्रभाव वृष राशिमाथि पर्ने भएकाले आकस्मिक खर्च बढ्ने ग्रहयोग रहेको छ, जसले गर्दा आर्थिक अभाव बढ्दै जानेछ। काममा लगानी बढाउनु पर्ने परिस्थिति आज आउन सक्नेछ। विचार पुर्याएर मात्रै व्यापार व्यवसायमा अथवा नयाँ काम धन्दामा लगानी गर्न सक्नुहुनेछ। अरूको करकापमा इच्छा विपरीतका कामहरू गर्नुपर्नेछ, त्यसतर्फ तपाईँले विशेष ध्यान पुर्याउनु पर्नेछ। आज आफ्नै काममा समय दिन नसक्दा पछि परेको अनुभूति हुनेछ। अध्ययनमा पनि समस्या हुनेछ। पछिका लागि केही वस्तु त्याग्नु पर्ने र आफन्तबाट टाढा हुनुपर्ने ग्रहयोग देखिन्छ। परिस्थितिले साथ नदिँदा गरेका कामबाट आम्दानी आउन निकै ढिला हुनेछ। परिवारमा पनि तनाव हुनेछ। आर्थिक समस्याले परिवारमा किचलो बढ्दै जाने ग्रहयोग रहेको छ। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूका लागि समय शुभ रहेको छैन। स्वास्थ्य पनि भरपर्दो रहने छैन। कन्या राशिको चन्द्रमाको प्रभावले नकारात्मक असर पर्ने भएकाले अवसरसँगै चुनौती समेत देखा पर्नेछ। सहयोगको नाममा आफ्नो कमजोरीका फाइदा उठाउनेहरू प्रशस्तै भेटिनेछन्। आज जे काम गर्दै हुनुहुन्छ होसियारीका साथ जुट्नुहोला। शुभचिन्तकहरूले भने राम्रो सहयोग जुटाउनेछन्। सामाजिक कामको जिम्मेवारी बढ्नेछ। पछिका लागि फाइदा हुने काम गर्न सकिनेछ। अध्यात्म भाव जागृत हुनुका साथै धर्म कर्म र परोपकारी काममा तपाईँको समय व्यतीत हुनेछ। एकाग्र बास र एकाग्र चिन्तनमा रमाउन सकिने समय रहेको छ, तर तपाईँलाई त्यसतर्फ भने मन जाने छैन। टाढिएका आफन्त नजिक हुने समय रहे पनि नजिक भएमा विवाद उत्पन्न हुनेछ। घरायसी काममा समय बित्ने हुनाले तपाईँको काम कार्य प्रभावित बन्दै जाने ग्रहयोग रहेको छ। अब चौथो राशि कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि समय शुभ छ। स्वास्थ्य पनि भरपर्दो रहनेछ। कन्या राशिको सकारात्मक प्रभाव कर्कट राशिमाथि पनि पर्ने भएकाले भौतिक साधन जुट्ने ग्रहयोग रहेको छ, जसले गर्दा नयाँ काम प्रारम्भ गर्न सकिनेछ। साहसी काम गरेर आर्थिक लाभ उठाउन सकिनेछ। प्रशस्त आम्दानी गर्न सकिनेछ। नयाँ योजनातर्फ अग्रसर भइनेछ। नयाँ काम कार्यमा लगानी गर्न सकिनेछ। अरूको विश्वास सजिलै जित्न सकिने दिन रहेको छ। समय लागे पनि दिगो फाइदा हुने काम हात लाग्नेछ। पहिले ईर्ष्या गर्नेहरू तपाईँको सहयोगी बन्दै जानेछन्। आजदेखि चुनौतीलाई चिर्दै नयाँ काम गर्न सकिनेछ। शत्रुहरू आफै किनारा लाग्नेछन्। प्रतिस्पर्धामा तपाईँको जित सुनिश्चित हुनेछ। ढिलो गरी काम प्रारम्भ भए पनि त्यसले तपाईँलाई प्रतिष्ठा आर्जन गर्ने मौका मिल्नेछ। अब पाँचौं राशि सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूका लागि समय राम्रो रहेको छैन। स्वास्थ्य पनि अनुकूल देखिँदैन, किनकि कन्या राशिको शत्रु स्थानको प्रभाव पर्नेछ सिंह राशिमाथि। आफन्त र परिवारजनलाई धेरै समय दिनुपर्ने हुन सक्छ। आश्वासन दिनेहरूले प्रतिबद्धता पूरा गर्न नसक्दा निकै तनाव उत्पन्न हुनेछ। हल्लाको भरमा अरूको विश्वास नगर्नुहोला, किनकि धोका पाउनुहुनेछ। कृषि, पशुपालन तथा घरेलु कामकाजमा बढी समय दिनुपर्नेछ, जसले आम्दानी भने निकै थोरै दिनेछ। बिना कारण आफन्त साथीभाइ टाढिन सक्छन्। साझेदारहरूसँग पनि असमझदारी देखिने हुँदा तपाईँ विशेष सतर्क रहन आवश्यक छ। आज जे काम गर्दै हुनुहुन्छ दोहोर्याएर गर्नुपर्ने अवस्था आउन सक्छ। यात्राका क्रममा खानपानमा र आफ्नो सामानको सुरक्षामा विशेष ध्यान दिनुपर्नेछ। आज तपाईँ धार्मिक यात्रा अथवा मठ मन्दिरमा, देवी देवालयमा गएर पूजापाठ गर्न सक्नुहुनेछ। अब छैटौँ राशि कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूका लागि भने आजको समय राम्रो रहनेछ। सहयोगीहरूले पनि राम्रै साथ दिनेछन्। आफ्नै राशिमा रहेको चन्द्रमाको प्रभावले सहयोगीहरूले साथ दिने हुनाले चिताएको काम पनि सम्पादन हुनेछन्। प्रतिस्पर्धीहरू पछि पर्नेछन्। आज मेहनत गर्दा राम्रो परिणाम, आर्थिक लाभ प्राप्त हुनेछ।
तारिफ योग्य काम गर्न सकिनेछ, जसले मनज्ञ धन पनि आर्जन हुनेछ। प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ। परिवारमा पनि खुसियाली छाउनेछ। थोरै लगानीबाट पनि मनज्ञ नाफा कमाउन सकिनेछ, जसले गर्दा आर्थिक जोहो हुनेछ। विभिन्न भौतिक साधन जुट्नेछन्। टाढाको यात्रा पनि गर्न सकिनेछ। उद्योग र व्यापारमा विशेष फाइदा उठाउन सक्नेछ। आज तपाईँले नयाँ काम धन्दामा लगानी गर्दा विशेष फाइदा गर्न सकिनेछ। भविष्यमा पनि यसले राम्रो गर्दै जानेछ। अब सातौं राशि तुला राशि। तुला राशि हुने व्यक्तिहरूका लागि समय राम्रो रहेको छैन। कन्या राशिको चन्द्रमाको प्रभाव तुला राशिमा शत्रु स्थानमा पर्ने भएकाले विवादास्पद काममा जुट्नु पर्नेछ, जसले गर्दा तपाईँको आम्दानी खोसिन सक्नेछ। आफ्नै कमजोरीले तपाईँको लक्ष्यमा पुग्न समय लाग्नेछ। राम्रो नतिजा हात पार्न कामलाई दोहोऱ्याएर तेह्र्याएर गर्नुपर्नेछ। अरूको भरले मात्र आफ्ना काम पुरा नहुन सक्छ। तपाईँले आफैले मेहनत गर्नुपर्ने देखिएको छ। तर पनि अध्ययनको लगावले भने बौद्धिक क्षेत्र फराकिलो बन्नेछ। मनको डर उत्साहमा रूपान्तरित हुनेछ। छरछिमेकमा भने असमझदारी बढ्दै जानेछ। त्यसमा तपाईँ सतर्क हुन आवश्यक छ। कुनै पनि पक्षमा नलाग्दा नै राम्रो हुने ग्रहयोग रहेको छ। पक्षमा लाग्नु भएमा तपाईँ आफै विवादित बन्न सक्नुहुनेछ। अब आठौं राशि वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको समय राम्रो रहनेछ। कन्या राशिको चन्द्रमाको सकारात्मक प्रभावले समय लागे पनि आँटेको काम सम्पादन हुने ग्रहयोग रहेको छ। आज नयाँ कामको अवसर पनि प्राप्त हुनेछ। नोकरी तथा पेसा व्यवसायमा राम्रै फाइदा हुनेछ। समुदायको हक हितको संरक्षण गर्दै धेरैको भलाइ हुने काम गर्न सकिनेछ। लगनशीलताले कीर्तिमानी दिलाउन सक्छ। सहयोगीहरूले पनि राम्रो साथ दिने हुनाले तपाईँको आँटे ताकेको काम पुरा हुनेछ। तपाईँले आज गरेको मेहनतले नाम दाम र इनाम कमाउन सक्नुहुनेछ। टाढाको यात्रामा पनि सफलता प्राप्त हुनेछ। आफन्तसँगको भेटघाट पनि रमाइलो हुनेछ। घरमा माङ्गलिक तथा विवाह कार्यको चर्चा चल्न सक्नेछ। अब नवौं राशि धनुराशि। धनुराशि हुने व्यक्तिहरूका लागि समय मध्यम खालको रहनेछ। चन्द्रमाको प्रभाव पनि मध्यम खालकै रहनेछ। धेरै श्रम गरे पनि तत्काललाई कम मूल्य पाउन सक्नुहुनेछ। फाइदा निकै कम हुनेछ, तर पनि आम्दानी बढ्ने र उठ्नुपर्ने रकम पनि हात लाग्ने ग्रहयोग आज देखिन्छ। आज स्थायीभन्दा अस्थायी पेसाबाट फाइदा हुनेछ। आँटेका काम बीचमा अवरुद्ध पनि हुन सक्छ। भएको आम्दानी र सञ्चित रकम समेत खर्च गर्नुपर्ने अवस्था आउन सक्नेछ। आजको दिनमा लगानीको तुलनामा खर्च कम देखिए पनि आज प्रयत्न गर्दा भविष्यका लागि भने राम्रो फाइदा उठाउन सक्नेछ। आज छोराछोरीको प्रगतिले तपाईँको र तपाईँको घर परिवारमा प्रसन्नता छाउनेछ। अब दशौं राशि मकर राशि। मकर राशि हुने व्यक्तिहरूका लागि समय भरपर्दो रहने छैन। कन्या राशिको नकारात्मक प्रभाव मकर राशिमाथि पनि पर्ने भएकाले लोकाचारका लागि अनावश्यक वस्तुको पछि दौडनु पर्नेछ। सामान्य कामलाई सञ्चित रकम खर्च गर्नुपर्ने दिन रहेको छ। आजको यात्रा आतिथ्य निकै खर्चिलो बन्नेछ। वचन पुरा गर्न नसक्दा निकै आलोचित भइनेछ। परिस्थिति र सम्बन्ध अनुकूल बनाइराख्नका लागि तपाईँ निकै सतर्क भएर काम गर्नुपर्नेछ। हडबडीमा काम गर्नुभयो भने निकै समस्या निम्त्याउनेछ, तर पनि मित्रता र प्रेमको बन्धन भने कसिलो हुनेछ। माता पिताको आशीर्वाद लिएर आज काम थालनी गर्नुभएमा त्यसले सफलता प्राप्त गर्नेछ, नयाँ उचाइ कायम गर्नेछ। आज तपाईँले उत्तरतर्फको भन्दा पश्चिमतर्फको यात्रामा निकै ध्यान दिनुहोला, दक्षिणतर्फको यात्रा गर्दै नगर्नुहोला। अब 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूका लागि समय राम्रो छैन। कन्या राशिको चन्द्रमाको नकारात्मक प्रभाव कुम्भ राशिमाथि पनि पर्ने भएकाले आम्दानीको स्रोत सबल देखिए पनि काममा खर्च बढ्नेछ। नपुग रकम कर्जा मार्फत जुटाउनु पर्ने ग्रहयोग रहेको छ। श्रमको उचित मूल्याङ्कन भए पनि उपलब्धि निकै न्यून हुनेछ। व्यापार बढे पनि लाभांश कमजोर देखिन्छ। विभिन्न अवसर प्राप्त भए पनि नैतिक प्रतिष्ठा जगाउन निकै सजग हुनुपर्नेछ। आँटेको काममा अरूको मुख ताक्नाले सोचेको प्रतिफल अरूकै हातमा जानेछ। आज आफन्तसँगको भेटघाट नगर्दा नै राम्रो हुनेछ। टाढाको यात्रामा पनि ध्यान दिनुपर्नेछ। आज जे काम गर्दै हुनुहुन्छ सोच विचार गरेर सतर्क भएर ऐन कानुनहरू पुरा गरेर मात्रै पुरा गर्न सक्नुहुनेछ। नयाँ कामको थालनी गर्न सक्नुहुनेछ। अब अन्तिममा आजको मीन राशि। मीन राशि हुनेहरूका लागि समय र स्वास्थ्य राम्रो रहनेछ। कन्या राशिको सकारात्मक प्रभावले राम्रो कर्मफल प्राप्त हुने हुनाले तपाईँको मन प्रसन्न रहनेछ। सामाजिक नेतृत्व तपाईँकै पोल्टामा आउनेछ। व्यापारमा पनि राम्रै फाइदा उठाउन सक्नुहुनेछ। प्रतिष्ठित काम गर्ने अवसर आज रहेको छ। आज तपाईँले मेहनत गर्दा जीवनशैलीमा समेत परिवर्तन ल्याउन सक्नुहुनेछ। लगनशीलताले कीर्तिमानी दिलाउने अवस्था समेत आउनेछ। विशिष्ट व्यक्तिहरूले तपाईलाई सहयोग गर्नेछन्। तपाईको महत्वाकांक्षा आज पूरा हुने देखिन्छ। कर्तव्य पारायण भने रहनुपर्नेछ। समयको गतिलाई पछ्याउँदा निकै राम्रो फाइदा उठाउन सक्नुहुनेछ। आज तपाईले सरकारी कार्यालयबाट आँटे ताकेको काम पूरा गर्न सक्नुहुनेछ। समग्रमा समय राम्रो रहेकाले भरपूर फाइदा उठाउन सक्नुहुनेछ।